नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कुरा हो 2081 भदौ 8 गते शनिबारको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निकै रोचक र सनसनीपूर्ण कुरा बोलेका थिए। ऊ बेला उक्त अभिव्यक्तिले नेपाली राजनीतिलाई निकै तरङ्गित बनाएको थियो। ओलीको बोली थियो, अबको प्रधानमन्त्री महिला बनाउने। ओलीले त्यस बखत बोल्ने क्रममा केही वर्ष लाग्न सक्छ भनेर स्पेस पनि राखेका थिए। ओली जतिका कुटिल मान्छे समकालीन नेपाली राजनीतिमा अरू छैनन्। यति बेला एमालेमा केपी ओली र विद्या भण्डारीको मुख्य अभिनय रहेको त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने नाटक मञ्चन भइरहेको छ। ओली पार्टी अध्यक्ष बन्नु अघि र बनेदेखि भण्डारी राष्ट्रपति हुँदै संसद विघटन गरेसम्मलाई ओली भण्डारी सम्बन्ध हेरे पुग्छ। अहिले जे भइरहेको छ ओलीको रणनीतिक योजना अनुसार भइरहेको छ भन्ने कुराको आशंका गर्न प्रशस्त ठाउँ छन्। उत्तराधिकारी भनेर ओलीले शङ्करलाई भन्दै आए, अब भण्डारीलाई त्यो ठाउँमा जसरी नै पुर्याउनु पर्ने भएपछि भण्डारीपछि तिम्रै पालो त हो नि भनेर उत्तराधिकारी शङ्करलाई थामथुम पार्नुपर्ने अवस्था आउँदैछ र त्यो दिन निश्चित आउनेछ। नैतिकता नै नभएपछि नैतिकताको त के प्रश्न भयो र? त्यसैले भण्डारी एमालेको नेतृत्व लिन योग्य पात्र हुन्, तर देश र जनताका लागि चाहिँ भण्डारी ओलीको लेडिज भर्सन मात्रै हुन्। हेर्नुहोस् त, करिब एक वर्ष अघि भण्डारीले पार्टीको सङ्गठित सदस्यता सुटुक्क नवीकरण गराएको समाचार बाहिरियो, तर ओली र भण्डारी दुवैले यसबारे प्रष्ट खुलासा गरेका थिएनन्। समाचारप्रति मौन स्वीकृति जनाउँदै आएका थिए। रोचक कुरा त विद्या भण्डारीको सक्रिय दलीय राजनीतिमा फर्किने निर्णयले कङ्ग्रेसको पो टाउको दुखाएको छ। भर्खरै सम्पन्न केन्द्रीय समिति बैठकमा समेत यो विषयले प्रवेश पायो। बैठक लगत्तै सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भण्डारीलाई सक्रिय राजनीतिमा आउनबाट रोक्नुपर्छ भने व्यक्तिगत तहमा सभापति देउवा र प्रधानमन्त्री ओली दुवै भण्डारीसँग नैतिक आग्रह र अपेक्षा गर्ने हैसियत राख्दैनन्। यी दुवै नेता नैतिक मापदण्डमा यति धेरै चुकेका छन् कि यिनले अरूलाई नैतिक उपदेश दिने नैतिक अधिकार नै राख्दैनन्। कङ्ग्रेससँग यस्तो आग्रह गर्ने नैतिक अधिकार बरु थोरै बाँकी छ, किनकि कङ्ग्रेसबाट भएका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले यो नियमको पालना अहिलेसम्मका लागि चाहिँ गरेका छन्। कम्तीमा नेपाली कङ्ग्रेसलाई डाक्टर यादवले यति नैतिक सहजता उपलब्ध गराइदिए जो एमाले र माओवादी केन्द्रसँग रहेनन्। ओली र देउवाको अपछाडि थपिएको नैतिक इतिहास धेरै अगाडिबाट खोतल्नतिर नलाग्ने हो भने अहिलेकै गठबन्धन सरकार पनि संविधान, संसदीय प्रणाली र अन्तर्राष्ट्रिय प्रचलनको कसीमा अनैतिक नै हो, किनकि नियमित संसदीय प्रक्रियाभित्र दुई ठुला दल मिलेर सरकार बनाउँदैनन्। त्यसमाथि पनि संसदको समय अवधि भागबन्डा गरी आलो पालो प्रधानमन्त्री खाने गरी, भर्खरकै कुरा गरौँ न, कुलिङ पिरियडको भावना तोडमोड गरेर हुने गरी जुन छलछामका साथ प्रतिनिधि सभाबाट निजामती सेवा ऐन पारित गरियो, त्यसमा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा समेत संलग्न रहेको आशंका प्रतिनिधि सभाका सांसदहरूले नै गरे। आफूमाथि प्रश्न उठेपछि सभापति खतिवडाले कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा पार्टीले निर्देशन दिन्छ भने राजीनामा दिन तयार छु भन्ने प्रस्ताव गरे। गणतन्त्रमा पदभन्दा नैतिकता महत्त्वपूर्ण हुन्छ। कसैमाथि प्रश्न उठ्ने स्थिति सिर्जना भएपछि नैतिकता प्रदर्शन गर्दा त्यसले गणतन्त्रमा सुन्दरता थपिन्छ। तर देउवाले खतिवडालाई राजीनामा दिन निर्देशन नै गरेनन्। सर्वसाधारणको रकम ठगी गर्ने सहकारी संस्थामा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइरालाको संलग्नता देखियो। ठगीमा संलग्नहरूलाई सभापति पोखरेलले संरक्षण गरेको आरोप समेत लाग्यो। निष्पक्ष छानबिनका लागि सभापति पोखरेलले राजीनामा दिनुपर्ने माग प्रतिपक्षी दलहरूले गरे। आफ्नै पार्टीका नेता भएकाले एमाले सभापति पोखरेलको बचाउ गर्ने नै भयो। कङ्ग्रेसले समेत राजीनामाको माग गरेको भए पोखरेल सभापतिबाट राजीनामा दिन बाध्य हुने थिए, तर कङ्ग्रेस चुप रह्यो। सभापति पोखरेल पदमै छन्। पक्राउ नपरी पोखरेलकी पत्नी कोइरालालाई धरौटीमा रिहा हुने छुट प्राप्त भयो। एमालेका सभापति मुछिँदा कङ्ग्रेस नबोल्ने, कङ्ग्रेसका सभापति मुछिँदा एमाले नबोल्ने बाटोमा दण्डहीनताको लाभ उठाइरहेका छन् कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली। गणतन्त्रको मर्यादा प्रतिकूल यस्तो कुरूप अभ्यास गर्ने देउवाले गणतन्त्र रक्षाको मर्यादाका लागि पूर्व राष्ट्राध्यक्षमाथि पूर्व राष्ट्र अध्यक्ष सक्रिय राजनीतिमा आउनु हुँदैन भन्नु हास्यास्पद हो। 2030 असार 24 गते सिंहदरबार जल्यो। तत्कालीन प्रधानमन्त्री थिए कृतिनिधि विष्ट। 2044 साल फागुन 29 गते रङ्गशाला काण्ड भयो। तत्कालीन शिक्षा मन्त्री थिए केशरबहादुर विष्ट। जबकि यी घटनामा यिनीहरूको कुनै भूमिका नै थिएन, तर नैतिक जिम्मेवारी वहन गर्दै विष्ट द्वयले पदबाट राजीनामा दिए। नैतिकताका दृष्टिले यी दुई राजीनामाका घटना नेपालको राजनीतिमा मानक बनेका छन्। त्यही कारण उनीहरूको नाम सुन्दा सबैको शिर श्रद्धाले झुक्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङमा रकम असुलेर नेपाली नागरिकहरूलाई भिजिट भिजामा कसरी विदेश पठाउँदो रहेछ भन्ने कुरा 3 महिना अघि सार्वजनिक भयो। विमानस्थल भन्सार प्रमुख तीर्थराज भट्टराई यस प्रकरणमा परे। गृहमन्त्री रमेश लेखकमाथि समेत यस प्रकरणमा नैतिक प्रश्न यसर्थ उठ्यो कि गृह प्रशासनका विवादित सहसचिव भट्टराईलाई विमानस्थल भन्सार प्रमुखको जिम्मेवारी दिलाउन गृहमन्त्री लेखककै भूमिका थियो। तर यस प्रकरणमा देउवा र उनी नेतृत्वको नेपाली कङ्ग्रेस गृहमन्त्री लेखकलाई जोगाउनतिर लाग्यो, नैतिक बन्न उत्प्रेरित गर्नेतर्फ होइन। रौतहट बम काण्डका अभियुक्त अफ्ताब आलमलाई छुटाउन देउवाले खाएको सार्वजनिक कसम होस्, नेकपा विभाजनपछि अल्पमतमा परेका तत्कालीन प्रधानमन्त्री ओलीसँग मिलेर संवैधानिक अङ्गका पदाधिकारीमा गरेको भागबण्डा, भुटानी शरणार्थी प्रकरणमा आफन्तजन र पार्टीजनलाई उन्मुक्ति दिलाउन राजनीतिक समीकरण नै परिवर्तन गर्न समेत देउवाले भूमिका खेलेका छन्। देउवा पहिलोपटक प्रधानमन्त्री छँदा सत्ता जोगाउन सांसदहरूको किनबेच भयो, सुरा सुन्दरी प्रयोग गरियो, भन्सार छुटमा गाडी उपलब्ध गराइयो। बहुदलीय व्यवस्था बदनाम र कमजोर हुनुमा देउवाका उपरोक्त कर्महरूको भूमिका प्रष्ट छ। देउवाका पछिल्ला कर्महरू पनि गणतन्त्रलाई बदनाम र कमजोर बनाउन पर्याप्त छन्। गणतन्त्रसँग देउवाको चासो र सम्बन्ध सत्ताको कारणले मात्र हो। पूर्व राष्ट्र अध्यक्षको दलीय राजनीतिमा सक्रियताले गणतन्त्रलाई हानि पुग्ने देखेर होइन, आफ्नो सत्ता स्वार्थमा धक्का पुग्ला भनेर उनले पूर्व राष्ट्र अध्यक्षको सक्रिय राजनीति आगमनको विरोध गरेका हुन्। जस्तो कि पूर्व राष्ट्रपति भण्डारीको एमाले राजनीतिमा आगमनले एमालेको आन्तरिक समीकरणमा उथल पुथलको सङ्केत देखिसकेको छ। त्यो उथल पुथलको असर एमाले भित्र मात्र सीमित रहने छैन। उनको आगमनले वामपन्थी दलहरू बीचको सम्बन्ध नयाँ ढङ्गले विकसित हुन सक्छ। उनको आगमनले वामपन्थी एकतामा भूमिका खेल्न सक्छ भन्ने आशा गर्नेहरूको पंक्ति ठुलो छ। भण्डारी एमालेको नेतृत्वमा पुगिन् भने त्यसको असर एमाले कङ्ग्रेस बीचको सत्ता गठबन्धनमा समेत पर्नेछ। त्यसपछि एमाले कङ्ग्रेससँगको गठबन्धनमा नरहन सक्छ। 7 बुँदे सहमति अनुसार ओलीले 2083 असारमा देउवालाई सत्ता सुम्पनु पर्ने हुन्छ। त्यसअघि नै एमालेको महाधिवेशन भयो र भण्डारी एमालेको नेतृत्वमा पुगिन् भने एमालेको समर्थन प्राप्त गरेर फेरि प्रधानमन्त्री बन्न देउवालाई सहज हुने छैन। देउवा पत्नी आर्जुलाई समेत कङ्ग्रेस र सरकारको नेतृत्वमा पुर्याउन चाहन्छन्। गएको कङ्ग्रेस केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री अर्कै साथीलाई दिए महानता प्रदर्शन हुन्थ्यो भन्ने सुझाव केन्द्रीय समितिको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले दिँदा टिमुर्किँदै देउवाले जस्तो जवाब फर्काए त्यसबाट पनि देउवाले आर्जुलाई अघि सार्न अब ढिला गर्ने छैनन् भन्ने अनुमान गर्न सकिन्छ। म अप्ठ्यारो मानिस हुँ, कसैले भन्दैमा मान्ने मान्छे होइन भन्ने भनाइको अर्थ पक्कै डाक्टर शेखर कोइराला वा गगन थापालाई प्रधानमन्त्री बनाएर तिमी विश्वप्रकाशलाई देखाइदिन्छु भनेको चाहिँ पक्कै होइन। मलाई प्रधानमन्त्री बन्न नदिने हो भने कि आर्जुलाई अघि सार्छु, त्यो सम्भव भएन भने ओलीले नै निरन्तरता पाइरहन्छन्। टिमुर्किँदै सभापति देउवाले महामन्त्री शर्मालाई दिएको जवाबको अर्थ यही नै हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ।
कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। ऐतिहासिक सांस्कृतिक सम्पदाको रूपमा रहेको कमल पोखरीको चित्कारमाथि खडा भएको छायाँ सेन्टरको विवादको निरूपण अझै भइसकेको छैन। एक दशकदेखि यो मुद्दा सर्वोच्च अदालतमै छ। छायाँ सेन्टरमा व्यावसायिक घरानाका व्यक्तिहरूले शक्तिको दुरुपयोग गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। अझै विवादित छायाँ सेन्टरले आइपिओ निष्कासन गर्न खोजेपछि सर्वसाधारणहरू त्यसको शिकार, उनीहरूको लगानी पनि त्यहाँ पस्ने जोखिम पनि उत्तिकै छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
काठमाडौँको मुटु ठमेलमा 15 तले भव्य महलको रूपमा उभिएको छायादेवी कम्प्लेक्स आधुनिकता र व्यापारिक समृद्धिको प्रतीक जस्तो देखिन्छ। तर यसको जग ऐतिहासिक कमल पोखरीको चित्कारमाथि खडा भएको छ, जसले यसलाई नेपालको सबैभन्दा ठूलो र जटिल सार्वजनिक सम्पत्ति विवादको केन्द्र बनाएको छ। एकातिर यो संरचनाका निर्माणकर्ताहरू धितोपत्र बजार मार्फत सर्वसाधारणलाई सेयर बेचेर आफ्नो वित्तीय आधार बलियो बनाउने दौडमा छन् भने अर्कोतिर यसको अस्तित्व नै सर्वोच्च अदालतको फैसलामा अड्किएको छ। एक दशकभन्दा लामो समयदेखि कानुनी अन्यलमा झेलिएको यो विवादले सम्पदा संरक्षण, कानुनी शासन र लगानीकर्ताको भविष्यमाथि नै अन्यलता ल्याएको छ। विवादास्पद आइपिओको दौड। अदालतले छाया सेन्टरलाई यथावत राख्ने कि भत्काउने भन्ने अन्तिम निर्णय दिन बाँकी छ, तर यसका सञ्चालकहरू भने मुद्दाको किनारा लाग्नु अघि नै आफ्नो लगानी सुरक्षित गर्ने हतारोमा देखिन्छन्। यसमा उनीहरूको रणनीति प्रष्ट छ। सर्वोच्चमा मुद्दा विचाराधीन रहँदै सर्वसाधारणलाई सेयर आइपिओ बिक्री गरेर जोखिम हस्तान्तरण गर्ने। छायादेवी कम्प्लेक्सले नेपाल धितोपत्र बोर्ड सेबोनमा 14,37,500 किता साधारण सेयर निष्कासनका लागि आवेदन दिएको थियो। यो सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा 400 रुपैयाँ प्रिमियम थपेर प्रति किता 500 रुपैयाँमा बिक्री गर्ने योजना छ, जसबाट करिब 71 करोड रुपैयाँ भन्दा बढी सङ्कलन गर्ने लक्ष्य देखिन्छ। यसअघि नै कम्प्लेक्सभित्र पसलहरू बिक्री गरेर अर्बौं रुपैयाँ उठाइसकेको कम्पनीले अब बाँकी जोखिम सर्वसाधारणको काँधमा सार्न खोजेको आरोप लागिरहेको छ। यदि सर्वोच्च अदालतले कम्प्लेक्स बनेको जग्गा सार्वजनिक पोखरी नै भएको ठहर गर्दै यसलाई भत्काउन वा सरकारीकरण गर्न आदेश दियो भने आइपिओमा लगानी गर्ने हजारौं सर्वसाधारणको अर्बौं रुपैयाँ डुब्ने निश्चित छ। सर्वोच्चमा विचाराधीन मुद्दा रहेको छाया सेन्टरको आइपिओ निष्कासन गर्न यही कारण सेबोनका अधिकारीहरू हिचकिचाइरहेका छन्। तर विगतमा जस्तै शक्ति केन्द्रहरूको दबावमा सेबोनले स्वीकृति दिने हो कि भन्ने शङ्का कायमै रहेको छ। एक दशकमा पनि भएन फैसला। छाया सेन्टरको विवाद आजको होइन, यो कानुनी लडाईँ करिब एक दशक अघि सुरु भएको हो। सुरुवाती मुद्दा 2071 अधिवक्ता दीपक विक्रम मिश्र, रामहरि श्रेष्ठ लगायतले ठमेलको ऐतिहासिक कमल पोखरी मासेर सार्वजनिक जग्गा अतिक्रमण गरी छाया सेन्टर बनाइएको भन्दै 2071 सालमा सर्वोच्च अदालतमा पहिलो रिट दायर गरेका थिए। यो विवादले राष्ट्रिय चर्चा भने 2075 साल पुसमा अधिवक्ता सञ्जय अधिकारी र परिवर्तन राईले रिट दायर गरेपछि पायो। उनीहरूले प्रधानमन्त्री कार्यालय, भूमि व्यवस्था मन्त्रालय, गुठी संस्थान, काठमाडौँ महानगरपालिका र छायादेवी कम्प्लेक्सलाई विपक्षी बनाई पोखरीको जग्गा सार्वजनिक कायम गर्न माग गरेका थिए। हाल सर्वोच्चमा नक्सा पास बदर, लिखत बदर, गुठी रैतानी बदर, मिलापत्र बदर र अदालतको अवहेलना सहित करिब 15वटा मुद्दा विचाराधीन छन्। मुद्दा किन पुगेन टुङ्गोमा? सर्वोच्च अदालतमा यति लामो समयसम्म एउटै मुद्दा किन अड्कियो? यसको पछाडि प्रमुख कारणहरू के के छन् हेरौँ। 1. यो मुद्दा ऐतिहासिक दस्तावेज, गुठी ऐन, जग्गा ऐन र संवैधानिक प्रश्नहरूसँग जोडिएको छ। 2. छाया सेन्टरमा देशका ठूला व्यापारिक घराना र राजनीतिक पहुँच भएका व्यक्तिहरूको लगानी छ। यसले गर्दा न्यायिक प्रक्रियामा अदृश्य दबाव परिरहेको शङ्का छ। 3. मुद्दाको गाम्भीर्यताको कारण 2076 साल माघ 21 गते तत्कालीन न्यायाधीशद्वय अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको इजलासले यसलाई पूर्ण इजलास 3 वा सोभन्दा बढी न्यायाधीशको इजलासमा पठाउने निर्णय गर्यो। पूर्ण इजलासमा मुद्दाको पालो आउन र निरन्तर सुनवाई हुन समय लाग्ने गर्छ। 4. छाया सेन्टरको मुद्दा पटक पटक पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा परेर सुनवाई सर्दै आएको छ। उदाहरणका लागि सर्वोच्चले 6 चैत 2073मा उच्च अदालत पाटनको फैसला त्रुटिपूर्ण भएको भन्दै मुद्दा दोहोर्याउने निस्सा रिट्रायल दिएको थियो, तर त्यसपछिका 7 वर्षमा मुस्किलले 2 पटक मात्रै मुद्दाको सुनवाई भएको छ। यसले न्यायालयमा बाह्य हस्तक्षेप परेको छैन भन्ने प्रश्न चिन्ह उठाएको छ। सम्पदा मारेर ठडिएको कंक्रिटको थुप्रो। अभिलेखहरूका अनुसार जहाँ आज कंक्रिटको महल छ त्यहाँ कुनै बेला कमल फुल्ने सुन्दर पोखरी थियो। श्री सिंह सार्थ बाहु गरुड भगवान गुठीको 1970 सालको अभिलेख अनुसार ठमेलको थ बहिल नजिकको कमल पोखरीको फुल भगवानको पूजामा चढाइन्थ्यो। 1953को अभिलेखमा पोखरीमा मल हाल्ने र 1959को अभिलेखमा बहालको निकास पोखरीमा मिलाउन कुलो बनाउने उल्लेख छ। 1965 सालको श्रेष्ठतामा यो पोखरी 26.5 रोपनी क्षेत्रफलमा फैलिएको प्रश्न देखिन्छ भने ठमेल क्षेत्रमा राणाहरूको प्रवेशसँगै पोखरीमाथि आँखा लागेको भेटिन्छ।
विक्रम सम्वत 1977मा जनरल केशर शमशेर जबराले आफ्नो दरबार हालको केशर महलको शोभा बढाउन मासिक 125 रुपैयाँ भाडा तिरेर पोखरी प्रयोग गर्न थाले। केशर शमशेरले भाडामा लिएको पोखरी उनका छोरा केयूर शमशेरले बिस्तारै कब्जा गर्न थाले र गुठियारहरूले 2027 सालमा धर्मलोपको मुद्दा हाल्ने र 2033 सालमा सर्वोच्च अदालतले पोखरी गुठीकै नाममा कायम हुने फैसला गर्यो। कसरी भयो सार्वजनिक पोखरी निजी सम्पत्ति? सर्वोच्चको फैसलापछि पनि भूमाफिया र कर्मचारी तन्त्रको मिलेमतोमा पोखरीलाई व्यक्तिको नाममा ल्याउने षड्यन्त्र रोकिएन। केयूर शमशेरको 2021 सालमा निधन भएपछि उनकी पत्नी अम्बिका राणाको नाममा जग्गा सारियो। 2047 सालमा मालपोतका कर्मचारीहरूको मिलेमतोमा अम्बिका राणा र उनका दाई शङ्कर प्रसाद शाहले गुठीको जग्गालाई गैरकानुनी रूपमा रैतानीमा परिणत गरे। सार्वजनिक र गुठीको पोखरीलाई निजी बनाउने यो नै सबैभन्दा ठूलो धोका थियो। त्यसपछि यो जग्गा पटक पटक बिक्री भयो। अम्बिका राणाको नामबाट सुरेन्द्र हाउसिङ, त्यसपछि उनकी नातेदार प्रतिभा राणा पाण्डे हुँदै अन्ततः 2065 सालमा व्यवसायी पृथ्वी बहादुर पाण्डेको कम्पनी छायादेवी कम्प्लेक्स प्रालीको नाममा आइपुगेको हो।
हाम्रो माग चाहिँ नि त्यहाँ जुन यो ठमेलको अहिले जुन यो छाया सेन्टर हेरेको छ त्यहाँ भनेको पहिला लिच्छवीकालीन गुणकान्तदेवको पालामा होइन त्यो विक्रमशील महाविहार ठमेल विहार अन्तर्गतको एउटा पोखरी हो क्या, त्यो कमल पोखरी थियो जुन चाहिँ नि के भन्छ बुद्धिस्टहरूको एउटा ग्रन्थ सद्धर्म पुण्डरीका सूत्र जसलाई इङ्ग्लिसबाट लोटस सेन्टर भन्छ, त्यसको चाहिँ नि थ्योरी अनुसार चाहिँ नि त्यहाँ चाहिँ नि त्यो ध्यानको एउटा चाहिँ नि सिम्बोलिक देखाउने निर्वाण भनेको यस्तो हो भन्ने जुन कमलको फुल फुल्छ त्यसलाई देखाएर चाहिँ नि ध्यानको चाहिँ नि एउटा चाहिँ नि टिचिङ दिने ठाउँ हो त्यो। त्यसैले त्यो ऐतिहासिक भएकोले चाहिँ नि त्यो ठाउँलाई चाहिँ जुन चाहिँ त्यो छाया सेन्टरको अगाडिबाट जुन चाहिँ नि अम्बिका राणा केही शमशेर हुँदै जुन त्यो अतिक्रमण गरेर अहिले चाहिँ जुन यो पूर्ण रूपमा अतिक्रमण गरेर छाया सेन्टर बनेको छ त्यहाँ चाहिँ नि ऐतिहासिक ठाउँ भएकोले त्यसलाई ऐतिहासिक महत्त्वको भएकोले त्यसलाई चाहिँ कुनै पनि नाममा चाहिँ त्यो बिल्डिङ राखिरहनुको औचित्य नदेखेकोले नै हाम्रो माग चाहिँ नि त्यहाँ चाहिँ ऐतिहासिक कमल पोखरी नै हुनुपर्छ र त्यो अनुसारको छाया सेन्टरका सञ्चालकहरूले पश्चातापको अनुभूति लिनुपर्छ भन्ने हामीलाई लाग्छ।
पर्दा पछाडिका शक्तिशाली लगानीकर्ता। मिनी ठमेलको उपमा दिइएको छाया सेन्टरमा नेपालका प्रभावशाली व्यवसायी र राजनीतिक पहुँच भएका व्यक्तिहरूको लगानी छ। नेपाल इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डे छायादेवी कम्पनीका अध्यक्ष हुन्। कम्प्लेक्सको नाम नै उनकी आमा छायादेवीको नामबाट राखिएको छ। पाण्डे परिवार, पत्नी प्रतिभा, छोरा शिवान्त, दिवंगत दाजु पवन बहादुरको यसमा मुख्य लगानी छ। यो बाहेक पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको छोराको 50 लाख, महेश्वर प्रकाश श्रेष्ठको 4 करोड 73 लाख र उनको कम्पनी हिमालयन इन्फ्रास्ट्रक्चर मार्फत 3 करोड 48 लाख, सुमन विक्रम पाण्डे, दीपक शेरचन र किरणमान शेरचन करिब 5.5 करोड, मिजास भट्टचनको 3 करोड 54 लाख, मनोहर प्रसाद शेरचनको 1 करोड 60 लाख, प्रजन्य राज भण्डारी र उनका छोराहरूको पनि यसमा लगानी रहेको बुझिएको छ। एक दशकदेखिको फैसलाको प्रतीक्षा। सर्वोच्च अदालतको 20 चैत 2079 को एक आदेशले छाया सेन्टर बनेको जग्गा 23 मङ्सिर 2044मा नेपाल सरकारको नाममा दर्ता श्रेष्ठ कायम भएको ठहर गरिसकेको छ। यसले निवेदकहरूको दाबीलाई थप बल पुर्याएको छ। दस्तावेज र ऐतिहासिक प्रमाणहरूले पोखरीको अस्तित्वलाई पुष्टि गर्छन्। यस्तो अवस्थामा अदालतले निवेदकको माग बमोजिम भवन भत्काएर पोखरी पुनर्स्थापना गर्ने आदेश दिने सम्भावना बलियो छ। तर फैसला आउनु अघि नै आइपिओ जारी गर्ने हतारोले लगानीकर्ता, नियामक निकाय र स्वयं न्याय प्रणालीलाई गम्भीर नैतिक सङ्कटमा उभ्याएको छ। के धितोपत्र बोर्डले अदालतमा विचाराधीन र भविष्यमा अनिश्चित भएको कम्पनीलाई सर्वसाधारणको पैसा उठाउन अनुमति देला? यदि भोलि अदालतको फैसला विपक्षमा आयो भने आम लगानीकर्ताको लगानीको सुरक्षा कसले लिन्छ? छाया सेन्टरको विवाद केवल एउटा भवनको भविष्यको कुरा मात्र होइन, यो नेपालको सम्पदा संरक्षण नीति, कानुनी शासनको प्रभावकारिता र वित्तीय बजारको पारदर्शितामाथि उठेको एउटा चुनौती पनि हो। सबैको नजर अब सर्वोच्च अदालततर्फ छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता तथा अभियन्ता जुजुकाजी महर्जन। उहाँसँग हामी कुराकानी गर्छौँ। महर्जनजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो लामो समयदेखिको विवाद छाया सेन्टर एकाएक आइपिओको कुरा पनि चलेको छ, अहिले के भइरहेको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ र यो आइपिओ निष्कासन गर्ने कुरा कहाँ पुगेको रहेछ?
अब यस्तो यो छायादेवीले आइपिओ चाहिँ जारी गर्न लागेछ भन्ने चाहिँ सुनेको हुँ, आधिकारिक रूपमा सुनेको त छैन मैले। अब यो छायादेवीमा सम्पूर्णमा त विवाद होइन, तर जो पोखरी छ 26 रोपनी जग्गाको विषयमा अहिले हाल सर्वोच्च अदालतमा त्यो पूर्ण इजलास 3जना न्यायाधीशको बेन्चमा इजलासमा गएर विचाराधीन रहेको अवस्था छ।
हो,
न्यायपालिकाले इन्साफ दिने कुरा आउँछ, न्यायपालिका के के फैसला गर्छ, कसो गर्छ, फैसला गर्छ भन्ने कुरा हामीले अग्रिम चाहिँ हामीले भन्न मिल्दैन पनि र भन्न सक्ने अवस्था पनि हुन्न। र हामी यति भन्न सक्छौँ, पक्कै पनि चाहिँ न्यायिक इन्साफ हुन्छ भन्ने कुरा चाहिँ हामीले अपेक्षा गर्छौँ।
हजुर, अब यो निष्कर्ष निस्किनुभन्दा अगाडि नै आइपिओ निस्क्यो भने के हुन्छ?
अब यस्तो आइपिओ निस्क्यो भने के गर्ने भन्दाखेरि त्यो आइपिओको विषय त कम्पनी अन्तर्गतको पर्यो।
हजुर।
अब जुन आइपिओ निष्कासन गर्न चाहिँ लागि छ त्यो कम्पनीसँग चाहिँ मुद्दा विचाराधीन भएको हुनाले यो विषयमा चाहिँ हामीले चाहिँ कुनै पनि आइपिओ किन्दाखेरि विवादरहित जोखिम मुक्त चाहिँ क्षेत्रमा लगानी गर्दा चाहिँ राम्रो हुन्छ। त्यसकारण चाहिँ अब विचाराधीन रहेको मुद्दा चाहिँ भएको हुँदाखेरि हामीले सबैलाई सल्लाह दिँदाखेरि एउटा पोजिटिभ चाहिँ सल्लाह दिनुपर्ने हुन्छ।
अब त्यसो हो भनेदेखि त तपाईँहरू अहिले
जोखिम उन्मुक्ति चाहिँ किसिमको चाहिँ छन् भने लगानी गर्दा त्यस्तो चाहिँ सेयरमा लगानी गर्दाखेरि राम्रै होला।
अब अहिले पछिल्लो समय हेर्ने भने छाया सेन्टरमा त्यहाँ भएका व्यवसायहरूले के छोड्दै गरे जस्तो देखिन्छ, भिएफएसले पनि त्यहाँ छोड्ने भन्ने कुराहरू आइरहेका छन् होइन। अब आइपिओ निस्क्यो भने एउटा शक्ति सम्पन्न व्यवसायिक घरानाहरूसँग तपाईँहरू लड्दै हुनुहुन्छ, तपाईँ अभियन्ताहरू जुटिरहनु भएको छ भने अब त त्यसपछि फेरि सर्वसाधारण जो आइपिओ खुलिसकेपछि त सर्वसाधारणले भरेको हुन्छ, उनीहरूसँग पनि फेरि लड्नुपर्ने भयो।
हो, हामी एउटा प्रोबोनोको रूपमा चाहिँ एउटा कानुन व्यवसायीले हामीले बिना फी निःशुल्क हामीले बहस पैरवी गर्दैछौँ।
हजुर।
त्यो के को लागि भन्दाखेरि खालि छायादेवी सेन्टरमा मात्र होइन, हामीले जुन ऐतिहासिक सम्पदा छ, त्यो एउटा ऐतिहासिक पोखरीको छ विषयको छ, जुन संविधानको धारा 48 घले सबै नेपाली नागरिकलाई सार्वजनिक सरकारी जग्गा संरक्षण गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ भन्ने संवैधानिक दायित्व चाहिँ कानुनी दायित्व चाहिँ को व्यवस्था गरेको छ। त्यो अन्तर्गत रहेर हामीले त्यस्तो चाहिँ जग्गाको संरक्षणको लागि हामीले वकालत गरेका हौँ। त्यो कारणले गर्दाखेरि त्यो जुन संविधानको धारा 48 घ जुन संवैधानिक व्यवस्था गरेको छ त्यो सम्पूर्ण नेपाली नागरिकहरूको, मानौँ हाम्रो चाहिँ जनसङ्ख्या 3 करोड छन् भने ती सम्पूर्ण 3 करोड जनताको चाहिँ यो विषयवस्तु अन्तर्गत यो जग्गा सुरक्षा गर्ने अन्तर्गत पर्दछ, दायित्व संवैधानिक दायित्व नै परेको हुनाले हामीले त्यसलाई टेकेर हामी वकालत गरिरहेका छौँ।
हजुर।
त्यसमा सम्पूर्ण चाहिँ जनताले चाहिँ साथ दिनुपर्छ यो यस्तो चाहिँ यस्तो मुद्दामा भन्ने कुरा हामी चाहिँ यसै तपाईँको मिडिया मार्फत चाहिँ
यति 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 महत्त्वपूर्ण विषयमा यति महत्त्वपूर्ण विषय जुन लामो समयदेखि अदालतमा विचाराधीन अवस्थामा छ, पटक पटक सुनवाई हुने समय हेर्न नभ्याइने सूचीमा परेर सर्दै आएको छ, यसलाई चाहिँ कसरी लिने यो न्याय निरूपणको विषयलाई चाहिँ?
निवेदन गर्न चाहन्छु। यस्तो भयो, यो धेरै अधिकांश चाहिँ न्यायाधीशहरूको चाहिँ के भन्दाखेरि यो मुद्दामा हेर्न नहुने चाहिँ प्रकृतिको चाहिँ विडम्बना एउटा भएको छ। अब त्यो कारणले गर्दाखेरि हेर्न नहुने न्यायाधीशकै बेचमा अब गोला त्यो कम्प्युटरबाट गोला गर्दाखेरि कहाँ पर्छ भन्ने कुरा चाहिँ अलिकति चाहिँ यो अलिकति अव्यावहारिक चाहिँ भनौँ न किसिमले चाहिँ हुने हुँदाखेरि यदि हेर्न हुने न्यायाधीशमा पऱ्यो भने यो जुनसुकै बेला चाहिँ पेशी पर्दाखेरि फैसला हुने प्रकृतिको छ। अहिले पूर्ण इलाज 3जना न्यायाधीशको बेचमा इलाजमा चाहिँ जाने गरी चाहिँ योभन्दा अगाडिको सारङ्गा श्रीमानको बेन्चबाट आदेश भएको छ, डिभिजन बेन्चबाट आदेश भएको छ। त्यो कारणले गर्दाखेरि अब हेर्न नमिल्ने भन्ने कुरा चाहिँ के भन्दाखेरि हेर्नै नमिल्ने भनेको हेर्न नहुने न्यायाधीशहरूले एकपटक चाहिँ फैसला गरी भइसकेको अथवा कुनै चाहिँ न्यायाधीश चाहिँ आफू कानुन व्यवसायी हुँदाखेरि बहस पैरवी गरेको अवस्थामा चाहिँ उहाँ फेरि न्यायाधीश हुनुभयो भने त्यो अवस्थामा विभिन्न कारणमा आफन्त नाता परेको अवस्थामा त्यो विषयमा त्यस्तो चाहिँ मुद्दा चाहिँ हेर्न नमिल्ने हुँदाखेरि हटिन्छ र हेर्न मिल्ने ठाउँबाट चाहिँ यो चाहिँ फैसला चाहिँ न्याय इन्साफ चाहिँ हुन्छ।
अब यो त यो बिचमा त कैयौँ न्यायाधीशहरू त्यहाँ परिवर्तन पनि भइसक्नुभयो होला, कति न्यायाधीशहरूले मुद्दा हेर्नुभयो, उहाँहरू त्यहाँबाट अवकाश पाइसक्नुभयो होला, तर पनि अब यो समस्या चाहिँ रहिरह्यो है न्यायालयभित्र। ठिक छ, अलिकति मलाई अन्त्यमा यसको सांस्कृतिक ऐतिहासिक अलिकति जानकारी गराइदिनुहोस् न दर्शकहरूका लागि त्यो ठाउँको।
हजुर हजुर, एउटा चाहिँ यो धार्मिक आस्थामा रहेको यो चाहिँ सम्पदा रहेछ। यो कमल पोखरी जहाँ चाहिँ कमलको फुल फुलाएर भगवानको नाममा चाहिँ चढाउने गरिन्थ्यो र त्यसको साथै त्यहाँ जो पोखरी 26 रोपनी 26.5 रोपनी बनेको पोखरी छ, त्यो पोखरीमा सबै प्राणीहरू बाँचियोस् भनेर चाहिँ त्यहाँ त्यो पानी खान पाउने गरी त्यो पोखरी एउटा इकोसिस्टमको लागि चाहिँ बनाएको पोखरी हो। त्यो सामान्य पोखरी होइन, यसको चाहिँ यो विशेष किसिमले यो चाहिँ पोखरी चाहिँ बनाएको अवस्था हो। अब दुर्भाग्य भनौँ त्यस्तो चाहिँ जुन पोखरी जहाँ पशु पक्षीहरूले चाहिँ कुनै प्राणीहरूले चाहिँ त्यो पानी खानबाट वञ्चित भइरहेको अवस्था छ। हामीले यो सामान्य कुरा लिन्छौँ। तपाईँलाई थाहा छ चाइनामा एकचोटि भँगेराहरू चाहिँ मारेर खाँदाखेरि पछाडि चाहिँ त्यहाँ चाहिँ अन्न चाहिँ उब्जिएको अवस्था भएन। पछि उहाँहरूको अनुसन्धानले के पायो भने भँगेराले जुन किटा पट्याङ्गा खान्थ्यो त्यसले गर्दाखेरि त्यो चाहिँ जुन अन्नबाली चाहिँ सप्रिन्थ्यो त्यो कुरा उहाँले महसुस गरेपछि फेरि चाहिँ अन्तबाट चाहिँ भँगेरो ल्याएर चाहिँ उसको उत्पादन बढायो। त्यसकारण हामीले के गर्नुपर्छ, हामी मान्छे मात्र प्राणी भन्ने होइन, हामी इकोसिस्टममा सम्पूर्ण प्राणीलाई पनि बाँच्न दिनुपर्छ, बचाउनुपर्छ भन्ने कन्सेप्टमा यो चाहिँ एउटा धार्मिक, एउटा जुन यो प्राणीको चाहिँ सँग चाहिँ सम्बन्धित एउटा चाहिँ वैज्ञानिक र अर्को सांस्कृतिकसँग जोडिएको एउटा चाहिँ ऐतिहासिक चाहिँ पोखरी भएको हुनाले यस्तो पोखरीको संरक्षण गर्ने सम्पूर्ण नेपालीहरूको कर्तव्य दायित्व नै भित्र पर्ने हुँदाखेरि यसको संरक्षणको लागि सबैले चाहिँ वकालत गर्नै पर्छ भन्ने म चाहिँ निवेदन गर्छु।
हस् हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो अधिवक्ता तथा अभियन्ता जुजुकाजी महर्जन हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग अझै केही रिपोर्टहरू छन्, त्यो यहाँहरू बिच हामी राख्छौँ। यति बेला सप्तरीको प्रसङ्गतर्फ लागौँ। सप्तरीको शम्भुनाथ नगरपालिकाको कर्मचारीलाई त्यहाँका जनप्रतिनिधिकै संलग्नतामा बुधबार हातपात गरिएको भन्दै कर्मचारीहरू प्रमुख जिल्ला अधिकारीकोमा पुगेका छन्। उनीहरूले जनप्रतिनिधिहरूले आफूलाई धम्क्याउने गतिविधि गरेको भन्दै सुरक्षाको ग्यारेन्टी नभएसम्म कार्यालयमा नफर्किने समेत बताएका छन्। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको यो रिपोर्ट हेरौँ।
सप्तरीको शम्भुनाथ नगरपालिकाको कर्मचारीलाई त्यहाँका जनप्रतिनिधिहरूकै संलग्नतामा बुधबार हातपात गरिएको भन्दै कर्मचारीहरू आन्दोलित बनेका छन्। उनीहरूले बिहिबार सप्तरीका प्रमुख जिल्ला अधिकारी भोला दाहाललाई ज्ञापन पत्र दिँदै दोषीलाई कारबाहीको माग गरेका छन्। असार 25 गते राति 8 बजे कामकाज गर्ने समयमा engineer Sunil Kumar Yadav, sub engineer Vinod Yadav, Manoj Kumar Chaudhary, जिन्सी शाखा प्रमुख मोतमन्ना, हलुका सवारी चालक हरिप्रसाद भगत सहितका कर्मचारीलाई कार्यवाहक नगर प्रमुख अनिता चौधरी र भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका निलम्बित नगर प्रमुख जितेन्द्र प्रसाद गुप्ताले आफ्नो मान्छे लगाएर कुटपिट गराएको ज्ञापन पत्रमा उल्लेख छ।
योजनाहरूको भुक्तानी प्रयोजनको लागि खटिरहेका जिम्मेवार कर्मचारी साथीहरूलाई बिना कारण आफ्नो व्यक्तिगत लाभ लिन धाक धम्की डर त्रास देखाई योजना प्राविधिक जिन्सी तथा आर्थिक प्रशासन शाखामा काम गरिरहेका राष्ट्र सेवक कर्मचारीहरूप्रति दुर्व्यवहार, गालीगलौज, हातपात गरी ज्यान मार्ने सम्मको धम्की दिँदा हामी कर्मचारीहरू ज्यादै त्रसित हुँदा कार्यालय प्रमुखबाट समेत साथ सहयोग नरहेको तथा हाल कार्यालयमा बसी जनताको काम गर्ने वातावरण नरहेको हुँदा सो सम्बन्धमा हाम्रो तफसिल बमोजिमको माग मुद्दा सम्बोधन गरी यस कर्मचारीहरूप्रति भएको उक्त घटनामा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कानुनी कारवाहीको लागि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूमा यो ज्ञापन पत्र सामूहिक हस्ताक्षर गरी चढाएका छौँ।
ज्ञापन पत्रमा उनीहरूले दुर्व्यवहार गर्ने कार्यवाहक नगर प्रमुखको सल्लाहकार अनिल भगत, निलम्बित नगर प्रमुख जितेन्द्र प्रसाद गुप्ता, मो रहमत, निर्माण व्यवसायी विजय शाह तथा रातो भेस्ट र रातो गम्छा लगाएका कुटपिट गर्ने दोषीहरूलाई कारवाहीको माग गरेका छन्। उनीहरूले कार्यालयमा यसअघि पनि भगतले पटक पटक आएर धम्काउने गरेको, अख्तियारको गोप्य कागजहरू सार्वजनिक गर्ने लगायतका गतिविधि गर्ने गरेको बताएका छन्। असार 25 गते राति कार्यालयमा भुक्तानीको लागि कार्यालय प्रमुखको टेबलमा पेश भएका सरकारी कागजात समेत भगतले च्यात्दा कार्यालय प्रमुखले कुनै प्रतिक्रिया नजनाएको बताएका छन्। कार्यालयमा कामकाजको सुरक्षित वातावरण नरहेको भन्दै उनीहरूले आजैदेखि कामकाज ठप्प पार्ने घोषणा गरेका छन्।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ सप्तरीको शम्भुनाथ नगरपालिकाको कर्मचारीलाई त्यहाँका जनप्रतिनिधिकै संलग्नतामा बुधबार हातपात गरिएको भन्दै कर्मचारीहरू आन्दोलित बनेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रमुख प्रशासकीय अधिकृत हरिमोहन शर्मा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर
हजुर हरिमोहन सर,
हजुर, धन्यवाद।
हरिमोहन सर, यहाँले मलाई सुन्नुभएको छ?
हजुर सर, सुन्दैछु, भन्नु न।
हजुर, अब यो नगरपालिकामा त्यहाँका जनप्रतिनिधिहरूको संलग्नतामा चाहिँ कर्मचारीहरूमाथि हातपात भयो भनेर कर्मचारीहरू आन्दोलित बनेका छन्। अब तपाईँ कर्मचारीको पनि प्रमुख, के भएको यो घटना के हो खास कुरा?
यो घटनाको सन्दर्भमा असार 25 गते अब नेपाल सरकारले तोकेको जुन आर्थिक वर्षको अन्तिम दिन थियो, अनि त्यो दिन हामीले अब हाम्रो विकास योजनाहरू र अन्य कार्यालयका कामकाजहरू गर्ने सिलसिलामा हामी काम गरिरहेका छौँ सबैजना साथीहरू।
हजुर
अनि रातिको लगभग 8:30 8:30 बजेको तिरको यो कुरो हो। अनि त्यो बेला चाहिँ बाहिरको अब अहिलेको के अरे निलम्बित मेयर साहब लगायत ठेकेदारहरू, व्यवसायीहरू, अनि त्योसँग सम्बन्धित लगभग 50-60 जना व्यक्तिहरू आएर अब कार्यालयमा विवाद गरी अब हाम्रो साथीहरूलाई चाहिँ हातपात गरेको हो।
हजुर हजुर। यो 8:30 बजेसम्म चाहिँ नगरपालिका कसरी खुल्ला भयो सर?
अब यस्तो भयो सर, यहाँ अब हाम्रो काम गराई प्रकृति पनि अनि के अरे निर्माण व्यवसाय लगायत उपभोक्ता समितिको पनि अब अन्तिम अन्तिम दिन बेला अब बिल पेस गर्ने होइन, त्यो एउटा परिपाटी। त्यसपछि अब के अरे आर्थिक वर्षको अन्तिम दिन पनि अब त्यो गर्न सकेन भने नेपाल सरकारले तोकेका सशर्त अनुदानका पैसाहरू फेरि फ्रिज हुने, अनि त्यो फेरि त्यसको फेरि पुनः स्रोत व्यवस्थापन गर्न गाह्रो हुने चाहिँ त्यो दिन चाहिँ एक दिन चाहिँ हामी के अरे कार्यालय अफ टाइममा पनि हामी काम गरेको छौँ।
तपाईँहरू काम गरिरहनु भएको थियो।
हो, काम गरिरहेको
अब जो व्यक्तिहरूले कुटपिटमा संलग्न थिए, कुटपिट गरे भनेर भनिएको छ, प्रमुख जिल्ला अधिकारीको पनि ध्यान आकर्षण त गराइएको रहेछ, ज्ञापन पत्र पनि बुझाइएको रहेछ, के छ पछिल्लो समय छानबिन त्यस्तो केही भएको छ?
हो। हजुर, हो। हिजो के अरे हाम्रो यहाँ सप्तरीको प्रमुख जिल्ला अधिकारीज्यूकोमा के अरे विज्ञप्ति दिएको छ। अनि त्यसपछि आज चाहिँ जो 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 हाम्रो कर्मचारी साथीहरूमाथि हातपात भएको थियो त्यो उहाँ साथीहरूले के अरे किटानी जाहेरी निवेदन दिँदै हुनुहुन्छ आज उसमा जिल्ला प्रहरी कार्यालयमा उसको कानुनी प्रक्रियाको लागि।
भनेको यो के मिलापत्र गर्न खोजिएको हो कि कारबाही गर्ने भन्ने नै छ?
अब यहाँ जाहेरीमा चाहिँ हामीले के अरे अघि मैले उहाँहरूको त्यो जाहेरी हेर्दा त्यसरी मिलापत्र गर्ने भन्दा पनि कानुन हुने जे कारबाही छ त्यो प्रक्रिया चाहिँ त्यो प्रक्रियाको लागि माग गर्नुभएको छ।
हो।
अब जाहेरी आज जिल्ला प्रहरी कार्यालय सप्तरीमा अहिले दिन जानुभएको छ उहाँहरू।
अब यिनीहरूले पटक पटक धम्क्याउने गरेको भनेर भनिएको छ, अख्तियारका गोप्य कागजात पनि सार्वजनिक गर्न माग गरेको भनेर भनिएको छ। के हो यो उनीहरूले उठाएको विषय भनेको चाहिँ के हो यो खास?
अब यस्तो हो, पटक पटक धम्की अब बाहिरको तत्त्वहरूबाट त्यस्तो चाहिँ भने जस्तो त्यसरी त होइन। त्यो दिन चाहिँ अब हातपात भएको विवाद भएको विषय त बाहिरी तत्त्वहरूले नै हो। अनि अब कार्यालयका अलि सरकारी कागजहरू यहाँ अलि सबै संयन्त्र नमिलेर यहाँ अरू अन्य अन्य कागजहरू पनि यहाँ बाहिर निस्किने गरेको देखाएको छौँ हामीले पनि होइन, म आएदेखि। अनि त्यसलाई चाहिँ म यहाँ आफै पनि इन्टरनली म छानबिन गर्दैछु, बुझ्दैछु।
हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् हस्, thank you.
हस्, हामीसँग हुनुहुन्थ्यो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो शम्भुनाथ नगरपालिकाका हरिमोहन शर्मा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ सिन्धुपाल्चोकको प्रसङ्गतर्फ। गत वर्षभन्दा पनि यस वर्ष वर्षा उच्च भइरहेकाले सिन्धुपाल्चोकवासीको उठीबास लाग्ने अवस्था आइरहेको छ। लगातारको वर्षाले गर्दा सिन्धुपाल्चोकका पहाडी क्षेत्रमा पहिरो र भूचिरा पर्दा बस्ती जोखिममा रहेपछि नागरिक खुल्ला चौर र टहरामा बस्न थालेका छन्। यहाँ वर्षेनी यही समयमा समस्या दोहोरिन्छ, बस्ती सार्ने प्रयास पनि गरिन्छ। सरकारले बस्ती सार्ने योजनामा सफल कदम चाल्नै सकेको छैन। सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको यो रिपोर्ट हेरौँ।
प्राकृतिक विपत्तिबाट उच्च प्रभावित क्षेत्र मानिने सिन्धुपाल्चोकमा अहिले पुनः मनसुनजन्य विपत्तिको त्रासले स्थानीयको उठीबास लाग्ने अवस्था आइलागेको छ। लगातारको वर्षाले यहाँको जमिन नै जोखिममा परेपछि भाँसिने वा बग्ने डरले सिन्धुपाल्चोकवासी सुरक्षित वासस्थान खोजिरहेका छन्। पहिरोले बस्ती जोखिममा परेपछि सिन्धुपाल्चोकको लिसङ्खु पाखर 6 लामीडाँडाका 17 परिवार अहिले विद्यालय तथा बस्ती नजिकैको खुल्ला चौरमा टेन्ट हालेर बसिरहेका छन्। मध्य पहाडी लोकमार्गका कारण मेलम्ची 4 स्थित पाटी भन्ज्याङका 4 परिवार आफन्तको शरणमा बसिरहेका छन्। यस्तै चौतारा साँगाचोकगढी नगरपालिका 10 स्थित खत्रीथोक मगराती टोलका 17 परिवार भने नजिकैको लाठीडाँडा सामुदायिक वनमा अस्थायी टहरा बनाएर बास बसिरहेका छन्। मनसुन सक्रिय भएसँगैको वर्षापछि भूचिरा र पहिरोको जोखिमका कारण उनीहरूलाई तत्काल स्थानीय सरकारको सहयोगमा अस्थायी रूपमा सुरक्षित स्थानमा सारिएको हो। तर स्थायी स्थानान्तरण र आवास निर्माणको प्रक्रिया भने अहिलेसम्म अघि बढ्न सकेको छैन।
जमिन पनि अस्थायी बसोबासका लागि जमिनको छनौट गर्ने र त्यसका साथसाथै फेरि चाहिँ अब त्यो अस्थायीमा बसिसके पछाडि अर्को जमिनको व्यवस्थापन गरेर उनीहरूलाई स्थायी बसोबासको लागि पनि हामी माथि सिफारिस गर्ने र नगरपालिकाले आफ्नो ठाउँमा आफ्नो भूमिका निर्वाह गर्ने उद्देश्यले हामी यो ठाउँमा अहिले निरीक्षणका लागि आएका छौँ। यो तदारुकताका साथ हामीले यो कामलाई अगाडि बढाउनु पर्नेछ। नगरपालिकामा पनि त्यत्तिकै चाहिँ बाढी पहिरोको खतरा छ भन्ने जो रिपोर्ट आइरहेको छ त्यसका आधारमा हामीले यसलाई व्यवस्थापन गर्ने उद्देश्यले हामी बैठक सँगसँगै यो ठाउँमा भिजिटका लागि आएका छौँ।
सिन्धुपाल्चोकमा वर्षायाम सुरु भएसँगै प्राकृतिक विपदको जोखिम अत्याधिक बढ्ने गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिको अनुमान अनुसार यस वर्ष 222 बस्तीका 17,082 जना नागरिक प्रत्यक्ष प्रभावित हुनेछन्। अहिले जोखिम क्षेत्रका नागरिकहरू बाढी, पहिरो जस्ता प्राकृतिक विपदको चपेटामा दैनिकी बिताउन बाध्य छन्।
घरमा बस्नु नहुने छ, चर्किन्छ घर, भत्किने भएछ। अब पानी आयो भने बस्नु हुँदैन बर्खामा। वरिपरि छिमेकीको पनि त्यस्तै छ, यता पनि त्यस्तै छ, त्यता पनि त्यस्तै छ, बस्ने ठाउँ छैन।
यो बेड चाहिँ पुरै जोखिममा छ के। यहाँको हाम्रो 17वटा घरधुरी चाहिँ जोखिममा छ। अनि त्यो कुरा चाहिँ हामीले उहाँ पेस पनि गरिसकेको हो, सबै आएर अनुगमन पनि गरिरहनु भएको छ। यहाँ हाम्रो घरमा हामी र अर्को एक घर मात्र छौँ, अर्को 3टा घर चाहिँ विस्थापित नै भइसकेको छ। उहाँहरू चाहिँ बस्नै नहुने भएर चाहिँ यहाँबाट अर्को भेगमा गएर बसिरहनु भएको छ। यहाँसम्म कि यहाँ अब सुरक्षित ठाउँमा गएर जग्गामा घर बनाउने स्थिति पनि छैन, कसैको सुरक्षित ठाउँमा जग्गा पनि छैन।
सिन्धुपाल्चोकका 12वटै स्थानीय तहहरूले लामो समयदेखि जोखिममा पर्ने बस्तीहरूको पहिचान गरे पनि ती बस्तीलाई सुरक्षित स्थानमा स्थायी रूपमा सार्ने प्रक्रिया भने सुरु भएको देखिँदैन। कमजोर भौगोलिक अवस्थाका कारण यहाँ हरेक वर्ष पहिरो र जलजन्य विपदका घटनाले जनधनको ठूलो क्षति पुर्याउने गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिले सुरक्षा निकाय र प्राविधिक टोलीसहित जोखिमयुक्त क्षेत्रको निरन्तर अनुगमन गरिरहेको जनाएको छ। खोज तथा उद्धारका लागि अभ्यास, नेपाल आर्मी मार्फत हेलिकप्टर तयारी, राहतका लागि त्रिपाल, टेन्ट, खाद्यान्न लगायतका सामग्रीको भण्डारण, राजमार्गमा भाँसिएका ठाउँमा तत्काल मर्मत, साथै बर्खा अवधिभर डोजर सहितको पूर्वाधार तयारीलाई प्राथमिकता दिएको छ। तर स्थायी स्थानान्तरणका विषयमा अझै स्पष्ट समन्वयको अभाव देखिन्छ।
पहिलो कुरा त यो बस्ती हटाउने भन्ने कुरा चाहिँ एकल प्रयासले हुँदो रहेछ। मेरो अरू जिल्लाको पनि अनुभव छ। मान्छेको माटोसँग माया हुँदो रहेछ। जुगलमा पनि हामीले राहत बाँड्न जाँदाखेरि थाहा पायौँ कि पहिले त्यहाँ नबस भनेको रहेछ, त्यही पनि त्यहाँ मान्छेले छोडेन। नछोड्नुको कारण चाहिँ मलाई लाग्छ ऊ त्यहीँ हुर्केको हुन्छ, त्यहीँ बढेको हुन्छ र त्यो छोड्न चाहँदैन। त्यसको लागि विकल्प दिनु पर्यो।
जोखिममा रहेका बस्तीलाई स्थायी रूपमा स्थानान्तरण गर्ने प्रक्रिया भइरहेकै हो, तर प्रभावितले जान नमान्ने र स्थानान्तरण भएका परिवारले पनि दैनिक जीवन असहज भएपछि पुनः पुरानै थलोमा फर्कने समस्या छ। त्यसैले यो विषयमा सूक्ष्म अध्ययन गरी राज्य हुनुको अनुभूति दिलाउने खालको दीर्घकालीन समाधान आवश्यक छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
ल धन्यवाद, नमस्कार।
हजुर, अब यहाँहरूकै जिल्ला विपद व्यवस्थापन समितिका अनुसार यस वर्ष 222 बस्तीका 17,082 जना नागरिक प्रत्यक्ष प्रभावित हुने अनुमान गरिएको छ। यो अहिलेको यहाँहरूको भयो। अहिलेसम्म यहाँहरूको तयारी के छ सर, मलाई अलिकति जानकारी गराइदिनुहोस् न, जिल्लाको समग्र जिल्लामा बाढी पहिरोबाट।
यो पहिलो तयारी त तपाईँले जेबाट जानकारी लिनु, यो विपद यो जन्य यो हाम्रो के अरे त्यो मापदण्ड नै हामीले कार्ययोजना नै बनाएको छौँ पहिलो होइन। त्यसपछि चाहिँ हामीले सुरक्षा समितिहरू, कार्यालय प्रमुखको बैठक, सरकारवाला समेत राखेर अब हामी कसरी अगाडि बढ्ने भन्ने खालको छ। खास गरी यो लाइफ लाइनको रूपमा रहेको अर्नीको राजमार्ग चाहिँ डिस्टर्बेन्स नहोस् भनेर इक्विपमेन्टसहित सडकलाई चाहिँ स्ट्यान्ड बाई राख्ने भनेका छौँ। साथसाथै अब हरेक पालिकामा चाहिँ त्यस्तो परिगयो भने 15 दिनको खाद्यान्नसहित चाहिँ अगाडि बढ्ने भन्ने खालको चाहिँ छ। त्यो बाहेक पनि हामीले ओपन क्षेत्रहरू गरेका छौँ। अनि अप्ठ्यारै पऱ्यो अब यो विद्युत र टेलिकमको समस्या भयो भने वैकल्पिक व्यवस्थाहरूको लागि तयारी हुनु भनेर भनेका छौँ। साथसाथै अब यो हाम्रो बिचमा केन्द्रसँग पनि सुरक्षा गोष्ठी हुँदाखेरि पनि मन्त्रालयहरूबाट पनि त्यो निर्देशन आएको छ र जिल्लामा स्थानीयसँग समन्वय गरेरै हामी चाहिँ अगाडि बढेका छौँ। सुरक्षा निकायहरूलाई परेको हो भने अगाडि बढ्नलाई पनि स्ट्यान्ड बाई भनेर राखेका छौँ हामी।
हो, अब यो लगातार वर्षाले गर्दा अहिलेदेखि नै सिन्धुपाल्चोकवासीहरू चाहिँ पहाडी यो पहिरो भूचिरा बस्तीबाट जोगिनलाई खुल्ला चौरमा टहरा बनाएर बस्न थालेको भनेर भनिएको छ।
हजुर,
अब यो हरेक वर्ष बस्तीहरू सार्ने पनि भनेर भनिने गरिन्छ।
यो आवाज अलि यो
अब हामी यो पत्रकार पनि अचम्मको जीव छौँ कि यो बखतमा मात्रै सोध्छौँ, घचघचाउँदैनौँ अरू बेला।
अब यस्तो छ, अब तपाईँ
के छ यो चाहिँ?
यो डिस्टर्ब हो क्या यहाँ, आवाजै हो।
ए हजुर, अहिले यहाँले सुन्नुभएको छ अब? उहाँ कहीँ बाहिर कार्यक्रममा हुनुहुन्छ जस्तो छ, त्यस कारणले गर्दा उहाँसँग कुराकानी पुरा रूपमा हुन सकेन, किनभने सिन्धुपाल्चोकका धेरै बस्तीहरूलाई सार्ने भनेर योजनाहरू पनि बनाइएका छन्, सार्ने पनि भनिएको छ, तर अहिलेसम्म सार्न सकिएको छैन, सारिएको देखिँदैन। र मैले अघि पनि भन्दै थिएँ उहाँलाई पनि, हामी विशेष गरी मिडियामा पनि जतिखेर पर्छ त्यतिखेर मात्रै यी विषयहरूलाई प्राथमिकताका साथ राख्ने गर्छौँ, त्योभन्दा अगाडि पछाडि अलिकति भुल्ने हाम्रो पनि बानी छ काहीँ न काहीँ। अब भने लागौँ अर्को प्रसङ्गतर्फ, यो पनि यिनै वर्षायाम बाढी पहिरोसँगै सम्बन्धित छ। केही वर्ष यता नेपालमा भारी वर्षा हुने र त्यसले धनजनसहित भौतिक संरचनाहरूमा क्षति पुर्याउने क्रम बढिरहेको छ। यसपालि पनि वर्षाको सुरु भए लगत्तै बाढी पहिरोले अप्रत्याशित क्षति पुर्याएको छ। अहिले बाढी पहिरोकै कारण कहिलेकाहीँ नाकाबन्दीकै जस्तो समस्या झेल्नु परेको छ। खास गरी जलवायु परिवर्तनको प्रभाव स्वरूप वर्षाको समय बाहेक अन्य समयमा विपत्ति निम्तिने गरेको छ। हेरौँ यो रिपोर्ट।
केही दिन अघि मात्रै उत्तरी छिमेकी चीनबाट आएको आकस्मिक बाढीले रसुवाको टिमुरे क्षेत्र हुँदै त्रिशुली नदी किनारमा क्षति पुर्याएको 24 घण्टा नबित्दै हिमालपारीको जिल्ला मुस्ताङको लोमान्थाङमा लेदोसहितको बाढीले तसनस बनायो। चुमजुङ खोलामा उर्लिएको बाढीले 4वटा पुल बगायो भने 2 पुलमा क्षति पुर्यायो। यी घटनाको लगत्तै म्याग्दीको मुदीमा पहाड खसेर खोला थुनियो। यी घटना कुनै संयोग मात्र होइनन्, बरु नेपालले भोगिरहेको जलवायु परिवर्तनको डरलाग्दो उदाहरण हुन्। विगत एक दशकको तथ्याङ्क हेर्ने हो भने नेपालमा यस्ता अप्रत्याशित र विनाशकारी प्राकृतिक विपदको श्रृङ्खला निरन्तर बढ्दो क्रममा छ। एक दशकमा कहाँ कहाँ भए बाढी, पहिरो र डुबान। विक्रमसम्म 2072मा म्याग्दीको राम्चे पहिरोले काली गण्डकी नै थुनियो। 2073मा बेखोलाको बाढीले बस्ती नै सखाप पार्यो। 2074 साउनमा तराईका 30 भन्दा बढी जिल्ला डुबानमा पर्दा 160 भन्दा बढीले ज्यान गुमाए, हजारौं भौतिक संरचना नष्ट भए। विक्रमसम्म 2077मा सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदीमा माथिबाट खसेको पहिरोले 37 घर पुर्दा 37 जनाको ज्यान गयो। विक्रमसम्म 2078 असारमा मेलम्ची नदीको मुहान भेमाथाङबाट खसेको पहिरोले 25 जना भन्दा बढीको ज्यान लियो, हेलम्बु बजारलाई बगरमा परिणत गरिदियो। विक्रमसम्म 2080 असारमा सङ्खुवासभा र ताप्लेजुङमा हेवा खोलामा आएको बाढीबाट जलविद्युत आयोजनामा कार्यरत 28 जना बेपत्ता भए। यी घटना प्रतिनिधि घटना मात्रै हुन्। यी बाहेक बाढी पहिरो जन्य विपदले नेपालमा जनधनको ठूलो क्षति भएको छ। हिमाल पारीका सुक्खा जिल्ला मानिने मनाङ र मुस्ताङ, जहाँ कुनै बेला मुस्किलले पानी पर्थ्यो, आज त्यहाँ आकस्मिक बाढी र पहिरोको कहर छ। यो बदलिँदो प्रकृतिको स्वरूपले जलवायु परिवर्तनको असर हाम्रो घर आँगनसम्म नै आइपुगेको छ। विश्वमञ्चमा उठाइँदैछ जलवायु परिवर्तनको असर। विज्ञहरूका अनुसार पछिल्लो समय नेपालमा अनावृष्टि, चाहिने समयमा पानी नपर्ने, अतिवृष्टि, चाहिने भन्दा बढी पानी पर्ने र खण्डवृष्टि, सानो क्षेत्रमा विनाशकारी वर्षा हुने जस्ता मौसमी गतिविधिहरू तीव्र बनेका छन्। हिमालमा तापक्रम बढ्दा हिमतालहरू फुट्ने जोखिम उत्तिकै छ। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाउँदै आएको छ। नेपालले विभिन्न विश्व सम्मेलनहरूमा सहभागिता जनाउनुका साथै पर्वतीय मुद्दाहरूको वकालत, सगरमाथा संवाद जस्ता कार्यक्रमहरूको आयोजना पनि गरिसकेको छ। विश्वको ध्यान खिच्न भन्दै सगरमाथाको आधार शिविर काला पत्थरमा मन्त्री परिषदको बैठकसम्म बसेको थियो। तर कार्बन उत्सर्जनमा नगण्य भूमिका भए पनि यसको मार खेपिरहेको नेपाल जस्ता मुलुकको आवाजलाई विश्वका शक्तिशाली राष्ट्रहरूले गम्भीरतापूर्वक सुनेका छैनन्। आन्तरिक रूपमा सरकारले वन तथा वातावरण मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति जस्ता संरचना मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तर विपदको बढ्दो दर र त्यसले निम्ताइरहेको विनाशको तुलनामा यी प्रयासहरू अपर्याप्त देखिन्छन्।
दर्शकवृन्द, तपाईँको पनि कुनै गुनासो, समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।